सम्पूर्ण साथीहरूलाई स्वागत छ। Welcome to the session. सर्वप्रथम त तपाईँहरूले स्लाइडमा देखिरहनु भएको होला, आज हाम्रो बिचमा एकजना डाइनामिक लिडर मिस्टर ईश्वर श्रेष्ठज्यूको तपाईँले देखिरहनु भएको छ। ईश्वरजी, तपाईँ उपस्थित हुनुहुन्छ? Yes sir, हुनुहुन्छ।
Yes sir, good morning sir, good morning. Yes,
Good morning. उहाँलाई सबै इन्टायर टिमको तर्फबाट, वेस्टिज विजयपथको entire team, healthy living entire टिमको तर्फबाट मोरी मोरी धन्यवाद, बधाई छ। Congratulations to become bronze director first time in Healthy Living platform.
thank
Please put your hand together for Ishwar sir.
you sir, thank you,
त्यहाँ भएका जति पनि लाइभ हेरिरहनु भएको छ उहाँहरूले जोरदार ताली बजाउनु होला please.
thank you very much, thank you all of you.
Ishwar sir, अब आजको सेसनमा हजुरबाट नै हामी स्टार्ट गर्छौँ।
हजुर हजुर
तपाईँको यो जुन एचिभमेन्ट छ, किनकि निश्चित रूपले लाइफमा सानातिना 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 केही उपलब्धि, केही एचिभमेन्ट्स, केही सफलतालाई हामीले अँगालो हाल्दै अगाडि बढ्यौँ भने निश्चित रूपले लाइफ अझै इजी हुन सक्छ भनिन्छ। यदि त्यो तपाईँले हर दिन केही न केही एचिभमेन्ट्स अनि केही न केही उपलब्धि, केही न केही सफलतालाई हासिल गर्दै जानुभयो भने तपाईँको उमेर समेत बढ्छ भनेर विद्वानहरूले भन्छन्, विशेषज्ञहरूले भन्छन्। हो त्यस्तै हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँले एक एक स्टेप बाई स्टेप केही न केही सफलता तपाईँले हासिल गर्दै जानुभएको हुन्छ।
हजुर,
त्यस्तै स्टार्टिङमा तपाईँले फास्ट एड गर्नुभयो होला। फास्ट एडको एउटा अप्सन हुन्छ। फास्ट एड गरिसकेपछि फेरि बिस्तारै बिस्तारै तपाईँले अगाडि बढ्नुभयो, फेरि 10% एचिभ गर्नुभयो, फेरि 11%, फेरि त्यसपछि ब्रोन्ज डाइरेक्टर। यो सिलसिला चलि नै रहन्छ, यो क्रम अगाडि बढी नै रहन्छ। त्यसपछि फेरि सिल्भर, फेरि गोल्ड, फेरि स्टार, फेरि डायमन्ड, फेरि क्राउन, फेरि युनिभर्सल क्राउन, फेरि डबल क्राउन, फेरि डबल युनिभर्सल क्राउन डाइरेक्टर। यसरी अलग अलग लेभल्सहरू बिस्तारै बिस्तारै सबैले हासिल गर्दै जानुहुनेछ, तपाईँले पनि हासिल गर्दै जानुहुनेछ। त यो तपाईँको फास्ट स्टार्ट पछिको एउटा सेलिब्रेसन गर्ने मोडमा यो तपाईँको दोस्रो एउटा सफलता हो। ब्रोन्ज डाइरेक्टर तपाईँले एचिभ गर्नुभएको छ। कति समय तपाईँलाई लाग्यो, तपाईँले जोइन गर्नुभएको कति भयो, अनि तपाईँले यदि हेल्दी लिभिङको प्लेटफर्ममा आज तपाईँले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गरिरहनु भएको छ भने तपाईँलाई कुन प्रेरणा र कुन एक मोटिभेसनको साथमा तपाईँ कति दिनदेखि कति महिनादेखि रहिरहनु भएको छ र तपाईँलाई कस्तो लागिरहेको छ? प्लिज ईश्वर सर, आफ्नो मनमा लागेको कुराहरू भनिदिनु होला।
thank you sir, thank you sir. First of all त सबैजनालाई म मेरो तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण लिडर्सहरूलाई, होइन। र यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो इन्द्र सरलाई म सम्झिन चाहन्छु। उहाँको चाहिँ फलोअप, उहाँले चाहिँ गर्नुभएको सहयोग चाहिँ एकदमै धन्यवाद नदिइरहन म सक्दिनँ, होइन। उहाँको धेरै नै योगदान छ त्यसमा। उहाँको चाहिँ अपलाइनबाट चाहिँ म जब सुरुवातमा चाहिँ म फास्ट एड गरेँ, त्यो बेलामा त के हो के हो भन्ने जस्तो लागिरहेको थियो। त्यो त अब एउटा हो कि होइन के भन्ने लागिरहेको थियो। तर चाहिँ यसको बारेमा जुन जब यो भित्र छिरिसकेपछि यहाँभित्रका कुरा इन्फर्मेसन हरेक कुराहरू चाहिँ बुझिसकेपछि बुझ्दै जाँदा केही अप्ठ्याराहरू त पक्कै हुन्छन् नै, होइन। यसको स्टेप चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ एउटा चाहिँ कुनै पनि एउटा भर्याङ जस्तो स्टेप चाहिँ एक स्टेप बाई स्टेप चाल्दै जाँदाखेरि चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो चाहिँ गर्न चाहिँ अब चाहिँ पर्ने रहेछ, गर्न सकिने रहेछ, अलिकति चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ डेडिकेसन चाहिँ हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ एउटा महसुस भयो। त्यसै क्रममा चाहिँ हाम्रो इन्द्र सरले चाहिँ सबैबाट चाहिँ गर्नुभयो, त्यसको लागि चाहिँ अब सरलाई अझै पनि फेरि मोरीमोरी धन्यवाद दिन चाहन्छु, होइन सर। र अनि आज ब्रोन्ज डाइरेक्टर हुन पाएकोमा चाहिँ एकदमै गौरवान्वित छु, त्यसको लागि चाहिँ धन्यवाद सर। यति नै हो sir, thank you.
Thank you, बधाई छ पुनः उहाँलाई धेरै धेरै बधाई छ। अनि त्यसपछि इन्टायर टिम जसको सपोर्ट्समा उहाँ आज ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुभएको छ। तपाईँ कहिले जोइन गर्नुभएको थियो, याद छ तपाईँलाई? कति महिना भयो तपाईँलाई?
त्यस्तै 4 महिना जति भयो होला सर, मोटामोटी ठ्याक्कै सम्झना त रहेन।
हजुर, भनेपछि हामी करिब करिब एउटै ड्याङ्गा पर्ने जस्तो छ, किनकि मैले पनि लगभग 3 महिना लगभगमा ब्रोन्ज डाइरेक्टर क्वालिफाई गरेको थिएँ, तपाईँले पनि लगभग 3-4 महिनामै क्वालिफाई गर्नुभएछ। पुनः बधाई छ। अहिले हजुरको सायद घरमा सम्पूर्ण प्रोडक्ट्सहरू त प्रयोग भइरहेको होला।
हजुर, thank you.
हेल्थ प्रोडक्ट मध्ये तपाईँले केही प्रोडक्ट्स घरमा प्रयोग भएको छ अहिले?
अहिले सबै प्रयोग भइरहेको छ सर। यो हेल्थ प्रोडक्ट जस्तै यो सप्लिमेन्टहरू चाहिँ अब यो सबै भइरहेछ होइन, फ्याक्स वेल, त्यसपछि नौनी होइन।
हजुर
अब अहिले यो पहिला चाहिँ यो चाहिँ यो गानो डर्मा यस्तो चाहिँ भइरहेको छ होइन, निम यो सप्लिमेन्टहरू भइरहेछ।
हजुर
अनि यतापट्टि अरू चाहिँ हाउस होल्ड सामानहरू पनि सबै युज भइरहेछ। तर चाहिँ यो गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ कस्तो लाग्यो भने एकदमै यो अलिकति ढिलो भएछ। हामीले चाहिँ यो किन चाहिँ यस्तो चाहिँ बारेमा यस्तो प्रोडक्टहरू यस्तो चिजहरू चाहिँ बारेमा किन पछि परिएछ भनेर अलिकति मलाई चाहिँ पछुतो चाहिँ लागिरहेछ सर। अलि ढिलो भएछ यो प्रयोग गर्नलाई, हामीले यसको बारेमा बुझ्नलाई भन्ने चाहिँ लागिरहेछ सर अहिले आएर।
हजुर, देर आयो दुरस्त आयो भने जस्तै केही छैन, समयमा नै मिल्याछ भनेर मान्नुपर्छ। बाँकी एउटा अर्को क्वेसन म गर्न चाहन्छु तपाईँलाई कि जति पनि हेल्थ प्रोडक्टहरू तपाईँ आफैले ज्ञानोदरमाहरू आफैले प्रयोग गरिरहनु भएको छ तपाईँले कि परिवारमा आफैले ज्ञानोदरमा जब प्रयोग गर्दै हुनुहुन्छ तपाईँले आफूलाई स्वस्थ राख्न कि केही समस्यालाई ठिक गर्नको लागि तपाईँले प्रयोग गरिरहनु भएको छ?
हजुर, मैले आफैले गरिरहेको छु। यो स्वस्थ राख्नलाई सर, यो समस्या त केही पनि छैन सर होइन।
हजुर
तर यसको चाहिँ सप्लिमेन्टहरूले चाहिँ तर त्यहाँ ब्रोसरमा अलिअलि पढियो, अलिअलि सरको भिडियोहरू पनि हेर्ने गरेको छु अनि युट्युबमा होइन।
हजुर हजुर हजुर
अनि त्यो सम्बन्धी केही नलेजहरू लिएर चाहिँ त्यो चाहिँ प्रयोग गरेको सर। अब यसको चाहिँ रिजल्ट चाहिँ अब कति समयपछि हुन्छ भन्ने कुरो चाहिँ अब होइन, भर्खर यसको सुरुवातको क्रममा छु सर।
हजुर हजुर। रिजल्ट त यस्तो छ, कहिलेकाहीँ सप्लिमेन्ट्स खाँदाखेरि मान्छेले मलाई शरीरमा केही चमत्कार हुन्छ कि भनेर प्रतीक्षा गरेर बस्नु भएको हुन्छ। र साथीहरू ध्यान राख्नुहोला, यस्तो चमत्कार भन्ने हुँदैन, किनकि कहिलेकाहीँ हाम्रो हेल्थ कति इम्पोर्टेन्ट छ भनेर थाहा पाउनुको लागि पनि कहिलेकाहीँ चाहिँ बिरामी हुनुपर्ने रे क्या, होइन? कोही व्यक्ति, कोही बिरामी मान्छेलाई यदि गएर सोध्नु भयो भने बल्ल उसलाई थाहा हुन्छ कि हेल्दी रहनुको के महत्त्वपूर्ण, के महत्त्व छ। हो त्यस्तै कहिलेकाहीँ हामी त्यस्तो डिफ्रेन्स खोजिरहेका हुन्छौँ, त्यस्तो डिफ्रेन्स खोज्नु पर्दैन, किनकि दैनिक तपाईँ हाम्रो जुन खानपानहरू छ, अनि त्यसपछि तपाईँ चाहे त्यो तरकारी लिनुहुन्छ, चाहे चामल, आँटा, दाल, यताउता जति पनि जे पनि हामीले प्रयोग गरिरहेका हुन्छौँ त्यसमा जाने अन्जानेमा केही न केही विष हामीले प्रयोग गरेका हुन्छौँ। पेस्टिसाइड्सहरू हुन्छ, कैयौँ यस्ता प्रिजर्भेटिभ्सहरू हर प्रोडक्ट्समा आएका हुन्छन्, हालेका हुन्छन्, मिसाइएको हुन्छ। जाने अन्जानमा ती सबै केमिकल्सहरू हुन्छ, त्यो केमिकल हाम्रो शरीरमा गइरहेको हुन्छ। यदि त्यसलाई हातो हात इन्स्ट्यान्टली यदि त्यसलाई धुने हो भने, सफाइ गर्ने हो भने अर्को हाम्रो कुनै विकल्प छैन सप्लिमेन्ट्सको बाहेक। सायद ईश्वर सरले त्यो कुरालाई बुझ्नु भएको छ, किनकि मैले यो कारणले सोधिरहेको कि कैयौँ साथीहरूले अहिले पनि के सोचिरहनु भएको छ भने सप्लिमेन्ट्स खाने मतलब केही बिरामी भएपछि मात्र हो कि भन्ने जस्तो सोच्नुहुन्छ, होइन? हामी बिरामी भएको छैनौँ किन सप्लिमेन्ट्स खाने, होइन? किनकि देख्दाखेरि यो क्याप्सुल जस्तो लाग्छ, त्यहाँमाथि पनि साथीहरूले के सोच्नुहुन्छ भने यो एउटा औषधि नै होला, दबाई होला। साथीहरू दबाई होइन, मैले उहाँलाई यो सोध्नुको कारणै यो छ कि उहाँभित्र कुन कन्सियसको साथमा उहाँले प्रयोग गरिरहनु भएको छ। डेफिनेटली उहाँ आफूलाई स्वस्थ राख्नको लागि नै यो सम्पूर्ण जति पनि हेल्थ सप्लिमेन्ट्सहरू लगायत हेल्दी लिभिङको जति पनि अन्य प्रोडक्ट्सहरू छ आफूलाई आफ्नो परिवारलाई स्वस्थ राख्नको लागि नै प्रयोग गर्नुभएको छ। यसर्थ वास्तवमा ठुलो कुरो हो। यति कन्सियसनेस हर व्यक्तिहरूमा, हर लिडर्सहरूमा आयो भने निश्चित रूपले हामी आउनेवाला समयमा आफ्नो अमूल्य समयलाई पनि बचाउनेछौँ, आफ्नो अमूल्य स्वास्थ्यलाई पनि बचाउनेछौँ र हाम्रो अमूल्य सम्पत्तिलाई पनि बचाउनेछौँ। किनकि अधिकांश आजकल जति पनि जाने अन्जानेमा अचानक सडनली खर्च हुने भनेको नै मेडिकलमा गएर हो, औषधिहरूमा, दबाईहरूमा नै धेरै खर्च हुने हो। सो यदि हामीले यसलाई बचाउन सक्यौँ भने यो आफसे आफमा नै ठुलो कुरो हो। Thank you very much Ishwar sir, तपाईँले सम्पूर्णलाई एउटा नयाँ नलेज पनि दिनुभयो कि हामीले सप्लिमेन्ट्स प्रयोग गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि, आफूलाई स्वस्थ राख्नको लागि, होइन?
Thank you sir, thank you sir.
केवल बिरामी भएपछि रुँदै खर्च गर्ने कि अहिले हाँसी हाँसी सप्लिमेन्ट्सको माध्यमबाट आफूले आफूलाई स्वस्थ राख्ने, यो एउटा आफैमा प्रश्न छ। तपाईँले आफूलाई हाँसी हाँसी स्वस्थ राख्नको लागि तपाईँले जुन खर्च गर्नुभएको छ आफसे आफमा ठुलो महत्त्वपूर्ण छ।
एउटा छ नि सर, प्रिभेन्सन is, सरलाई रोकेँ मैले बिचमा, prevention is better than cure भनिन्छ नि, त्यही हिसाबले चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
बिल्कुल, prevention is better than cure.
फेरि तपाईँलाई मैले पहिला एउटा स्लाइड पनि देखाएको थिएँ सायद, किनकि यदि बिरामी भएर हस्पिटल पुगियो भने त्यहाँबाट फर्किने नफर्किने पनि ग्यारेन्टी छैन आजकल।
हजुर,
किनकि जुन शोधले के भन्छ भने, अनुसन्धानले के भन्छ भने आजकल जति पनि लगभग 60 to 80% कैयौँ एन्टिबायोटिक्सहरू जुन क्रिटिकल समस्याहरूमा हामीले प्रयोग गर्छौँ, डक्टर्सले हामीलाई रिकमेन्ड्स गर्नुहुन्छ, त्यस्ता औषधिहरू आज कामै गरिरहेको छैन भनेर शोधले, कैयौँ अनुसन्धानले यो बताइरहेको छ। यस्तो कन्डिसनमा हामी हस्पिटलमा नै नपुगौँ, हस्पिटलमा जानै नपरोस् अथवा कुनै टेस्टिङ समेत गर्न नपरोस्, हो त्यसको लागि हामी पहिलेदेखि कन्सियस भएर यदि हामीले सप्लिमेन्ट्सलाई प्रयोग गऱ्यौँ भने निश्चित रूपले हाम्रो भविष्य उज्जवल छ। Thank you very much Ishwar sir, thank you again. सम्पूर्ण इन्टायर वेस्टिज विजयपथ टिमको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ। अनि तपाईँको अघिल्लो अर्को जुन स्टेप छ सिल्भर डाइरेक्टर्स, त्यसको लागि अग्रिम शुभकामना छ। Thank you.
thank you sir, thank you very much sir.